आइतबार बिहान पख 3:30 बजेतिर धनुषाको 0 माइल प्रहरीमा एउटा फोन आयो र भनियो एपी होटलमा रगतले लतपतिएको मानिस छ। होटल र प्रहरी बीच नजिकै छ। खबर आएको 3-4 मिनेटमै प्रहरी पुग्यो। एक युवक घाइते अवस्थामा छटपटाइरहेका थिए। प्रहरीले एम्बुलेन्स बोलायो। घाइतेलाई एम्बुलेन्समा राखेर जनकपुर प्रादेशिक अस्पताल पठाउँछ, तर उपचारका क्रममा बिहान 7:45 मृत्यु हुन्छ। धनुषा प्रहरीका अनुसार मृतक महोत्तरीका 28 वर्षीय विमलेश यादव हुन्। उनको हत्यामा संलग्न रहेको आरोपमा जुली झा पक्राउ परेकी छन्। प्रहरीले घटनाको अनुसन्धान भइरहेको बताएको छ, तर प्रारम्भिक अनुसन्धानले विवाहेत्तर सम्बन्धले निम्ताएको घटना जस्तो देखिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार विमलेश दुई सन्तानका बाबु हुन्, तर उनी धनुषाकी जुली झासँग सम्बन्धमा रहेको देखिन्छ। विमलेशको ससुराली र जुलीको गाउँ एउटै हो। विवाह भएको केही वर्षपछि विमलेश र जुली बीच चिनजान भएको देखिन्छ। यो अवधिमा विमलेश वैदेशिक रोजगारीका लागि विदेश गएर आए। त्यही बेला जुली र उनको निरन्तर कुराकानी हुने गरेको परिवारले थाहा पाए। सुरुमा विमलेशको परिवार र आफन्तले जुलीको परिवारलाई भेटेर सम्झाए। त्यति गर्दा पनि नभएपछि महोत्तरी प्रहरीमा उजुरी दिए। केटाकेटीले अबका दिनमा कुराकानी नगर्ने सहमति भयो। विमलेश फेरि विदेश गए। करिब 6 महिना अघि फर्किए। त्यस क्रममा परिवारका सदस्यहरूले विमलेश र जुलीबीच संवाद भइरहेको थाहा पाए। फेरि परिवार र आफन्तले विमलेशलाई सम्झाए। जुलीलाई बिर्सन आग्रह गरे। उनले आफूले विदेशमा भएको समयमा जुलीका लागि पैसा पठाएको, मोबाइल किनिदिएको सुनाए। 33वटा त भौचर नै देखाए। उनका अनुसार 7-8 लाख रकम र मोबाइल पठाएका छन्। यो फिर्ता गर्नुपर्ने उनको माग थियो। फोनलाई लिएर भएको विवादमा विमलेशलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। यो घटनापछि विमलेश र जुली टाढिएको आफन्तलाई लागेको थियो। उनीहरूले पनि विगत बिर्सिएर घर परिवारमा ध्यान दिन सुझाएका थिए। तर आइतबार नसोचेको घटना भयो। जुलीकै कारण विमलेशले ज्यान गुमाउन पुगे। शनिबार राति विमलेश र जुली होटलमा भेटेका थिए। राति 10:50 विमलेश र जुली एउटै मोटरसाइकलमा होटलमा पुगेका थिए। युवती बाहिर बस्छिन्, युवक भित्र गएर कोठा बुक गर्छन् अनि बाहिर आएर युवतीलाई लिएर पछाडिको बाटोबाट 102 नम्बर कोठामा जान्छन्। यो सबै दृश्य सीसीटीभी क्यामेरामा कैद भएको छ। राति 3 बजेतिर एकाएक होटलको पिँढीमा नग्न अवस्थामा विमलेश खस्छन्। रगताम्य अवस्थामा रहेका उनी लडिरहन्छन्। त्यही बेला जुली भने चप्पल समेत नलगाएर भागेको देखिन्छ। केही बेरमा प्रहरी आइपुग्छ। विमलेश हिँडेर नै एम्बुलेन्ससम्म जान्छन्, तर बिहान पख उपचारकै क्रममा उनको मृत्यु हुन्छ। आइतबार दिउँसो जुली महोत्तरीको परौल जाने बाटोमा पक्राउ पर्छिन्। उनको साथबाट घटनामा प्रयोग भएको छुरा समेत बरामद भएको छ। प्रहरीले सोमबार जुलीलाई सार्वजनिक गरेको छ र थप अनुसन्धान भइरहेको बताएको छ। तर विमलेशका आफन्तहरूले भने घटनामा जुली बाहेक अरूको पनि संलग्नता हुन सक्ने आशंका गरेका छन्। नेपाल सोको सम्पर्कमा आएका एक आफन्तका अनुसार विमलेश झन्डै 70 किलो तौल भएका व्यक्ति हुन्। जुली निकै दुब्ली र पातली छन् अनि विमलेश खसेको फुटेज हेर्दा माथिबाट एकभन्दा बढी मानिसको संलग्नता हुन सक्ने आशंका छ। सीसीटीभी फुटेजमा पनि केही पुरुष बोलेको आवाज सुनिएको छ। त्यसैले यसमा अरूको पनि संलग्नता हुन सक्ने आफन्तहरू बताउँछन्। होटलको बुकिङ रेकर्डमा समेत अरूको नाम उल्लेख नभएकाले होटल सञ्चालकहरूमाथि समेत अनुसन्धान गर्नुपर्ने र दोषीलाई कडा कारवाही गर्नुपर्ने आफन्तहरूको माग छ।